ओशोलाई पाउनु अगाडि मैले 6-7वटा ठाउँमा गएर दीक्षा लिइसकेको थिएँ। कहीँ दीक्षा रामकृष्ण मिसनमा गएँ, त्यहाँ दीक्षा दिनु भएन उहाँले, तर ध्यान चाहिँ गर भनेर भन्नुभयो। अरू गुरुहरूले दीक्षा पनि दिनुभयो। धेरै भट्किरहेको थिएँ। अनेक डिसिप्लिन गुरुहरूले दिन्छ जो असम्भव छ पालन गर्न, ब्रह्मचर्य पालन गर्न सजिलो छ। धेरै असम्भव डिसिप्लिनहरू दिन्छन् गुरुहरूले। मैले 4 वर्षसम्म शरीर 5-6 वर्ष यति सताएँ, नुन चिनी चिया छोडेपछि खालि फलफुलमा ब्रह्मचर्य भएन भने गुरुलाई भने फलफुल मात्रै खाऊ, फलफुल मात्रै खाएर बस्नु। फलमा पनि पछि एउटा गुरुले के भन्नु, 2 थरी फल खानु हुँदैन, मौसमको जुन एउटा फल हुन्छ त्यो मात्रै खाऊ। आँपको महिना खालि आँप खान्थ्यो, अम्बाको जब फल थियो खालि अम्बा मात्रै खान्थ्यो। शरीर कमजोर भयो मेरो, प्रोटिन नपुगेर, होइन, यङ युवा अवस्थामा प्रोटिन चाहिन्छ, त्यो सब अम्बा मात्रै खाएर गाजर मात्रै खाएर खाउनु, त्यति सताइरहेको थिएँ म। बडो पीडामा थिएँ गुरुको खोजमा। गुरुहरू त भेट्थे तर सन्तोष मलाई भेट्थेन, एट होम फिल हुन्थेन उहाँहरूको नजिकमा। एउटा घटना सुनाउँछु कस्तो हुन्छ। जनकपुर मेरो जन्मस्थान हो, त्यहाँ म बसिराखेका थिएँ जनकपुरमा। एक बिहान मेरो ढोकामा एक माग्ने जोगी आइपुगे। बडो दैदिप्यमान शरीर उहाँको, अग्लो लगभग 5 फिट 10 इन्ची जस्तो, 6 फिट, एकदम अग्लो शरीर, एकदम गठेको शरीर, खुब तेजस्वी शरीर, यस्तो मान्छे भिक्षा। अनि आएर उहाँले स्लेट लिएर आउनुभयो, लेख्नुभयो, म योगी हुँ, मौनमा हुँ, केही दे मलाई। त्यो पनि लेख्नुभयो शुद्ध इङ्ग्लिसमा। योगी भएर यस्तो इङ्ग्लिस स्लेटमा यस्तो राम्रो बोल्छ, I'm yogi, so give me something. म भित्र गएर घरमा जोगीलाई के दिने, त्यही अन्न दिने चलन थियो, चामल लिएर आएँ। त्यो भाँडा केही पाएन, एउटा रुमालमा बाँधेर चामल लिएर आएँ, उहाँलाई चामल दिएँ। उहाँले के भन्नुभयो भने, मसँग चाहिँ यो चामल राख्ने केही भाँडो छैन, केही छैन। मैले जुन उसमा पोकोमा ल्याएको थिएँ त्यो पोकै उहाँलाई दिइदिएँ, यही यसैमा राख्नुहोस् न। उहाँलाई त मसँग संवाद गर्नु थियो, चामल त बहाना थियो। फेरि उहाँले स्लेटमा लेख्नुभयो, चामल लिएर म अप्ठ्यारो हुन्छ, बरु मलाई अलिकति पैसै दिए तिमीले। लेख्नु। त्यो बेला नेपालमा पनि भारू नै चल्थ्यो, धेरै पुरानो हो, म कलेजमै पढ्थेँ। भारू नै नेपालमा तराईमा भारू नै चल्थ्यो, पहाडमा मात्रै नेपाली पैसा चल्थ्यो। अनि भित्र गएर भारू 50 पैसाको हो, 50 पैसाको जस्तो लाग्छ, एउटा सिक्का लिएर आएँ र उहाँलाई मैले हातमा राखिदिएँ। उहाँ चाहनुहुन्थ्यो संवाद गर्न, त्यो भइरहेको थिएन। मैले पैसा राखेर प्रणाम गरेँ उहाँलाई। उहाँ जानु भएन। एकदम त्यो जीवनको अद्भुत घटना, जानु भएन, उभि नै राख्नुभयो। पैसा लिएपछि त जानुपर्ने माग्ने जोगी। त्यसपछि उहाँ स्लेटमा के लेख्नुहुन्छ भने, do you meditate भनेर लेख्नुभयो। मलाई आश्चर्य लाग्यो। मैले not very organized way. I have learned from many masters and I'm trying, but not, my meditation is not going well. उहाँले लेख्नुभयो, that's why I'm here. बाफरे, म त आश्चर्य लाग्यो, के भएको यो प्लेट स्लेटमा लेखिराख्नु भएको छ। अनि मलाई आश्चर्य लाग्यो। पहिला त मैले भने I'm not meditating well. अनि त्यसपछि उहाँले भन्नुभयो, no, I see meditative aura around you. त्यो पनि आश्चर्य लाग्यो। अनि मैले भने कि त्यो धेरै गुरुहरूसँग मैले धेरै कुरा सिकेर आफ्नै ढङ्गले त्यही बुझिरहेको छैन, ट्राई गरिरहेको छु, तर मैले गर्न पाइरहेको छैन। र 2-3 दिन रातदेखि मलाई खुब पीडा थियो। म रातिमा रुन्थेँ, मलाई भगवान् गुरु किन भेट्दैन, गुरु किन भेट्दैन, सही कुरा किन भेट्दैन। अनि उहाँ स्लेटमा लेख्नुभयो, that's why I'm here. अनि मैले भित्र त्यो महान जोगीहरूको कोठामा भित्र लगेँ, बैठक कोठामा उहाँलाई बसालेँ। अनि उहाँले लेख्नुभयो कि म चाहिँ सिलगढीमा एउटा योगा सेन्टर बनिएको छ, त्यसको उद्घाटनको लागि मेरो शिष्यहरूले मलाई बोलाएको थियो, म त्यो उद्घाटन गर्न आएको थिएँ। त्यहाँ राति मैले तेरो रुदन सुने, रोइराखेका थिए गुरुको लागि, गाइडेन्सको लागि। सिलगढीमा जोगीहरूको कस्तो थियो सिलगढी, म तिम्रो रुदन सुने र मलाई माया लाग्यो, यतिको लागि म आएको छु, मलाई यहाँ जनकपुरमा अरू केही काम छैन, र तिमीलाई जे जे सोध्नु छ मसँग सोध। मैले भने कि तपाईँ बोल्नुहोस् न, मलाई सजिलो हुन्छ। अनि उहाँले लेख्नु भएन, मैले मौनको 12 वर्ष मौन बस्छु भनेर व्रत लिएको थिएँ, 16 वर्ष भइसक्यो, अब बोल्ने वृत्ति नै हरायो, बोल्ने इच्छा नै हरायो, म बोल्न सक्दिनँ, र तिमीले सोध, म लेखेर जवाब दिन्छु तिमीले। अनि मैले उहाँसँग मेरो एक प्रकारले बाटो देखाउने गुरु आउनुभएको जस्तो थियो। धेरै प्रश्न गरेँ, धेरै प्रश्न गरेँ, सबै उहाँले स्लेटमा लेख्दै जानुभयो। स्लेटमा खाने टाइम भयो, मैले मेरो घरमा खानुहुन्छ, अब के खानुहुन्छ, तपाईँहरूको लागि के व्यवस्था गरौँ भन्ने उहाँले भन्नुभयो, माछा मासु बाहेक म सबै खान सक्छु, माछा मासु बाहेक तिम्रो घरमा जे पाकेको छ त्यही खान्छु। अनि घरमा खानु डाइनिङ खाना बस्नुभयो, बुवा आमाहरू पनि हुनुहुन्थ्यो, सबैसँग बस्दाखेरि उहाँले बुवाहरूमा त्यसमा इन्ट्रेस्ट थिएन। उहाँले खालि मेरो आमा राजनीतिमा थिए, बुवा पनि राजनीतिहरूको सँगै सङ्गतमा सेक्रेटरीहरू हुनुहुन्थ्यो। अनि उहाँहरूको अगाडि उहाँले एउटा पनि धर्मको कुरा गर्नु भएन, राजनीतिको मात्रै कुरा राजनीतिको मात्रै कुरा, उहाँलाई इन्ट्रेस्ट पनि त्यसमै थियो, त्यही कुरा गर्नुहुन्थ्यो, त्यही लेख्नुहुन्थ्यो स्लेटमा। अनि मैले जब खाना आएपछि हामी फेरि आफ्नो बेडरुममा लगेर उहाँलाई एकान्तमा, उहाँले भन्नुभयो तिमी एकान्तमा मसँग बस, डाइनिङ रुममा अरू मान्छे आउँछ, एकान्तमा जब म बसेँ उहाँसँग, मैले भने मेरो बुवा आमालाई तपाईँले किन खालि राजनीतिक कुरा गर्नुभयो, उहाँहरूलाई पनि उपदेश दिनुपर्ने। अनि उहाँले भन्नुभयो अहिले उहाँहरूको समय आएको छैन, धर्मको कुरा सुन्नलाई पुण्य पाक्नुपर्छ, उनीहरूको अहिले पुण्य पाकेकै छैन, मैले भनेको कुरा गरेँ भने पनि उनीहरूले बुझ्नेवाला थिएन, उनीहरूको भाषामै मैले बोल्नुपर्छ। कस्तो गजब जोगी, मलाई त आश्चर्य गजब लाग्यो। त्यो जोगीसँग मैले यति प्रेम पर्यो, बेलुकासम्म उहाँसँग बसेँ। पुरै हामीहरूका त्यहाँ जनकपुरतिर कस्तो संस्कृति छ भने जोगीलाई घरमा सुताउनु हुँदैन, खानापिना दिनुपर्छ, त्यो घरमा त्यो चलनै त्यस्तो छ, घरमा राख्नु हुँदैन। अनि बेलुका भएपछि उहाँ आफै भन्नुभयो अब म जान्छु, राति बेलुका खाना खानुभयो अनि म जान्छु भन्यो। तपाईँ कहाँ जानुहुन्छ? म कहीँ जान्छु, कहीँ यहाँ त्यति धर्मशालाहरू छ, गङ्गा सागर छ, त्यसको किनारमा पार्टी छ, त्यहाँ सुत्छु। मलाई चित्तै बुझेको थिएन, म त तपाईँलाई छोड्नै मन लागेन भने मैले, र तिम्रो लागि म भोलि फेरि आउँछु भने।
एवं प्रकार मलाई उहाँ 3 दिनसम्म आउनुभयो। दिनभरि हामीसँगै बस्थेँ, दिनभरि मलाई गाइड गर्नुहुन्थ्यो र लेख्नुभयो, तिमी जस्तो प्यासा मान्छे भेटेर म पनि खुसी छु भने। मैले भने तपाईँ जस्तो गुरु भेटेर म खुसी छु भन्दाखेरि उहाँले के भन्नु भने, तिमी जस्तो तिर्खा लागेको मान्छे भेटेर म पनि खुसी छु। तिर्खा लागेको धर्मको तिर्खा लागेको मान्छे नै भेट्दैन। बडो मेरो जीवनको एउटा अद्भुत घटना हो। अनि मैले उहाँलाई अरू संक्षेपमा भन्छु, धेरै 3 दिन मैले धेरै सत्सङ्ग दिन दिनभरि। लास्टले उहाँले के भन्नुभयो, त्यो स्लेटमा लेखेको कुराहरू हराइरहेछ, तिमी एउटा एक्सर्साइज बुक किनेर ल्याऊ, कपी किनेर ल्याऊ, अनि मसँग क्वेसन गर तिमीले, म कपीमा आन्सर लेखिदिन्छु, तिमीलाई पछि पनि काम लाग्छ। कस्तो लाग्छ? 2 दिनको त लुप्त, 2 दिन उहाँले जो भन्नुभयो स्लेटमा लेख्नुहुन्थ्यो, स्लेट त्यो अरविन्दको बारेमा, रामकृष्णको बारेमा, रमन महर्षिमा मैले जति जटिल प्रश्न सोधे पनि यति सुन्दर जवाब दिनुहुन्थ्यो, बडा अच्छा। तेस्रो दिन मैले कपी किनेर ल्याएँ, कपीमा उहाँले लेख्नुभयो, त्यो कपी चाहिँ एउटा घरमा ताचलमा कहीँ अलमल परिरहेको छ, एउटा कपी थियो। तेस्रो दिन मैले भने कि तपाईँ मलाई दीक्षा दिनुहोस्, यति बाटोमा राम्रो बाटो देखाउने मान्छे मैले पाएकै थिएन, म धेरै भट्केँ, म तपाईँलाई गुरु मान्छु, मलाई दीक्षा दिनुहोस्। अनि उहाँले के लेख्नुभयो भने, नियतिले तिम्रो लागि अर्कै गुरु छानिसकेको छ, परमात्माले तिम्रो लागि अर्कै गुरु छानिसकेको छ, म तिमीलाई दीक्षा दिन सक्दिनँ, तिम्रो गुरु बन्न सक्दिनँ, भाग्यले तिम्रो परमात्माले तिम्रो लागि अर्कै गुरु छानिराखेको छ। मैले भने अर्को गुरु छानिराखेको छ भने मैले किन भेटाउँदिनँ, यति छटपटाइराखेको छु, यत्रो आश्रमहरूमा गएँ, यस्तो आफ्नोलाई सताएँ। त्यो पनि उहाँले पनि लेख्नुभयो, तिमीले आफ्नो शरीरलाई धेरै सतायो, ठिक बाटो होइन, टाइममा खानुपर्छ, ठिक खानुपर्छ लेख्नुभएको छ। अनि मैले भने किन मैले भेटाउँदिनँ? अनि उहाँले लेख्नुभयो कि हेर, गुरु भेटाउनु भनेको सामान्य कुरा तिमीहरूले ठान्छ, अहिले तिम्रो पुण्य पाकेकै छैन, तिम्रो पुण्य पाक्छ मलाई थाहा छ, र तिम्रो गुरु तिम्रो प्रतीक्षा गरिराख्नु भएको छ, is waiting for you. तिमी अहिले तिम्रो पुण्य पाकेको छैन, जब तिम्रो पुण्य पाक्छ तब तिम्रो गुरुसँग तिम्रो लागि अर्कै गुरु परमात्माले छानेको छ, म गुरु बन्न सक्दिनँ, त्यो गुरुसँग तिम्रो भेट। म रुन लागेँ धेरै। अनि उहाँले भन्नु अब धेरै धेरै टाइम लाग्दैन, अब छिट्टै भेट्छ तिम्रो गुरु, तिम्रो सबै थाहा थियो उहाँलाई। त्यही मैले किन भने हामीले जुन ओशो भेटाएको छौँ सबैले किन दीक्षा लिँदैन? यहाँ आएका शिविरमा सबैले दीक्षा लिँदैन, यहाँ शिविरमै आउँदैन। तपाईँको परिवारकै मान्छेले ल्याएर देखाउनुहोस्, सम्भव छैन, होइन? मेरा इष्टमित्र, मेरो आफ्नै छोराछोरीले दीक्षा लिएन, मैले जति कराए पनि हुँदैन, होइन? पुण्य पाक्नुपर्छ। जसको पुण्य पाकेका छैन, बडो पुण्यले चाहिँ गुरु पाइन्छ र गुरु बडो पुण्यले दीक्षा पाइन्छ। र ओशो जस्तो गुरु त दुर्लभ छ, दुर्लभ। यस्तो गुरु पृथ्वीमा 5000 वर्षमा आउँछ। शिव आउनु भएको थियो, नृत्य सङ्गीत प्रेम सबैको स्वतन्त्रता दिनुभयो। नृत्य सङ्गीत मात्रै होइन, गाँजा भाङको पनि स्वतन्त्रता। त्यसको 5-4 वर्षपछि कृष्ण आउनु भएको थियो, 8वटा बिहा गर्नुभएको थियो र 16,000 गर्लफ्रेन्ड। यस्तो स्वतन्त्रता गुरु दिने गुरु 5000 वर्षपछि ओशो आउनु भएको छ। त्यस कारणले यसपालि हामीले चुक्यो भने फेरि 5000 वर्ष पर्खिनुपर्छ। 2500 वर्षपछि धेरै ठुलो धार्मिक क्रान्ति हुन्छ ओशो भन्नुहुन्छ।
बुद्धपछि ओशो आउनुभयो। 2500 वर्षपछि धेरै अवतारहरू आउँछ ओशो भन्नुभएको छ। त मेरो आफ्नो यो अनुभव के छ भने गुरुहरू आए पनि सङ्गीत, नृत्य र प्रेमलाई स्वतन्त्रता दिने गुरु, सबै प्रकारको फ्रिडम दिने गुरु चाहिँ 5000 वर्ष मात्रै आउँछ। 10,000 वर्ष पहिला शिव आउनुभयो, त्यसको 5000 वर्षपछि कृष्ण आउनुभयो, बिचमा आउनुभयो राम आउनुभयो, अरू धेरै आउनुभयो, तर कृष्ण जस्तो नृत्य सङ्गीत रासमय गुरु आउनु भएन। 5000 वर्षपछि अझ गोरख आउनुभयो, धेरै गुरु आउनुभयो बिचमा, तर 5000 वर्षपछि फेरि श्रीकृष्ण नै आउनु भएको छ जस्तो लाग्छ मलाई ओशोको रूपमा है। अब यसपालि हामीले चुक्यौँ भने फेरि 5000 वर्ष लाग्छ। कुनै कुनै अखण्डानन्दले प्याज लसुन फेरि छोडाउँछ।